नमस्ते, इसबगोलका तीन प्रयोग विधिबारे कुरा गरौँ है त। जस्तो इसबगोललाई चाहिँ पहिलो नम्बरमा कब्जियतको बारेमा कुरा गरौँ। कब्जियतमा दिशा नखुल्ने समस्यामा चाहिँ प्राय चाहिँ इसबगोलको प्रयोग चाहिँ गर्ने गरिन्छ र त्यसको लागि चाहिँ 5 देखि 10 ग्राम खानुभएको हुन्छ। कब्जियत भएका बिरामीको लागि यो लाभदायक हुने नै भयो। र यदि कब्जियतको चाहिँ समस्या छ भने के कारणले भएको छ, पहिला चाहिँ त्यसलाई दीपन पाचन गरेर अन्य चिकित्साहरू गर्दाखेरि पनि लाभ हुन सक्छ र कब्जियतमा चाहिँ लामो समय कुनै पनि प्रकारको औषधि सेवन गर्नुभन्दा अगाडि आफ्नो नजिकको चिकित्सकलाई चाहिँ देखाउनु पर्ने हुन्छ है त। र दोस्रो नम्बरमा इसबगोलको प्रयोग छ दिशा रोक्नको लागि। र दिशा रोक्नको लागि चाहिँ इसबगोललाई घिउमा भुटेर सेवन गर्नुपर्छ। 5 देखि 10 ग्राम इसबगोललाई चाहिँ घिउमा मजासँग भुट्ने र त्यसको सेवन गर्दाखेरि दिशा लागिरहने समस्या, यो चाहिँ के भन्छ डायरिया भएको छ भने त्यस्तो बेलामा दिशा रोक्नको लागि पनि इसबगोलको प्रयोग गर्न सकिन्छ। तेस्रो नम्बरमा छ जलनको लागि। जलन भन्नाले जस्तो विभिन्न प्रकारले शरीरमा जलन भएको छ हैन, त्यस्तै गरेर चाहिँ तिर्खा लागिरहने समस्या छ, त्यस्तै गरेर पिसाब पोल्ने समस्या छ भने यस्तोमा चाहिँ इसबगोललाई चाहिँ चिसो पानीमा 5 देखि 10 ग्राम इसबगोललाई चाहिँ चिसो पानीमा घोलेर खाँदाखेरि फाइदा पुग्छ। र अन्य कुनै पनि चिकित्सकीय प्रयोगको लागि तपाईँले इसबगोल या अन्य कुनै पनि औषधिको प्रयोग गर्दै हुनुहुन्छ भने आफ्नो नजिकको चिकित्सकसँग परामर्श गरेर गर्ने बानी गर्नुभयो भने तपाईँलाई फाइदा पुग्छ। धन्यवाद।